नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। बलात्कारीलाई न्याय दे, न्याय दे, न्याय दे। बलात्कारीलाई न्याय दे, न्याय दे, न्याय दे। पुलिस प्रशासन मुर्दाबाद। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्टाचार सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
साथीहरूलाई जुन खर्क बन्द गर्ने ठुलो रणनीति गरेको छ, यसका विरुद्धमा आज प्रधानमन्त्रीको पुतला दहन गर्ने कार्यक्रममा पुतला दहन गर्ने कार्यक्रम छ र यो कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि नेपाल विद्यार्थी संघका विद्यार्थी नेता आदरणीय दाजु छाया पोखरेलज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आदरणीय उपस्थित न्याय पर्ने विद्यार्थी साथीहरू, यो नालायक सरकारको विरुद्धमा हामी रात दिन सडकमा छौँ। कमरेडहरू हामीले हिजो रचना गरेको फुलबारीमा आज मोज गर्दैछन्। ठिक छ, जनताले पठाएर गएका मोज गर्नेहरू मोज गर, हामीले बनाएको फुलबारीमा रजाइ गर, हामीले फलाएको फल खाऊ। तर कमरेडहरू हामीले फलाएको फल खाँदै गर्दा फलेको हाँगा काट्ने काम गर्यो भने तिमीहरूको हात काटिने छन्। कमरेडहरू हामीले बनाएको फुलबारीलाई मास्ने काम गरेर तिमीहरू मासिनेछौ। हामी सडकबाट नेपाल विद्यार्थी संघ आन्दोलनमा उत्रिसकेको छ। आदरणीय विद्यार्थी साथीहरू, सम्पूर्ण साथीहरूलाई कार्यक्रममा एकबद्धता भएर आउनुभएको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै 21 गतिको कार्यक्रम भैरहवामा अनिवार्य उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दै र हामी यस केपी ओली नालायक सरकारको विरुद्धमा 3 दिने सडकमा छौँ र यो सरकारलाई हामीले सडकबाटै फाल्ने उद्घोष गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
सम्बोधन गर्नको लागि र यस कार्यक्रमलाई समापन गर्नको लागि ने.बि.संघ नेपाल विद्यार्थी संघको केन्द्रीय पूर्व सदस्य तथा नेपाली काङ्ग्रेसको युवा नेत्री आदरणीय दिजु जमुना ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त जय नेपाल।
आदरणीय विद्यार्थी साथीहरू, पार्टीका अग्रज नेताहरू, सम्पूर्णमा मेरो जय नेपाल। आज यो नालायक सरकारले देशमा बलात्कार बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ। यो नालायक सरकार आँखा चिम्म गरेर सुतिरहेको छ। हामी यहीँदेखि आज बुटोलको ट्राफिक चोकदेखि केपी ओलीलाई भन्न चाहन्छौँ कि केपी ओली, तिमी अब धेरै दिन त्यो सिंहदरबारको कुर्सीमा बस्दै छैनौ, तिमीले ख्याल गर। यही बुटोलको आन्दोलनले हामीले आज नेपाल विद्यार्थी सङ्घको यो केन्द्रीय कार्य समितिको अनुसार हामीले आज केपी ओलीको पुत्ला हामीले जलाएका छौँ। यही बुटोलको आन्दोलनबाट हरेक कुराको निर्णय बुटोलको आन्दोलनबाट भएको छ। हाम्रो इतिहासले देखाएको छ। हामी यही बुटोलको आन्दोलनले हामी केपी ओलीलाई फाल्दैछौँ। मैले पुलिस प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु कि प्रहरी दाजुभाइहरू, तपाईँहरू हाम्रै दाजुभाइहरू हो, तपाईँहरूले हाम्रो आन्दोलनलाई धरपकड गर्ने, हाम्रा विद्यार्थीमाथि चाहिँ लाठीचार्ज गर्ने, हाम्रा विद्यार्थीहरूलाई थर्काउने हिर्काउने गर्ने दुष्प्रयास गर्नुभयो भने हामी प्रहरीमाथि पनि आइराख्नेछौँ। तपाईँहरू बुझ्नु होला। दाजुभाइहरूलाई पनि भन्न चाहन्छौँ कि तपाईँहरूले प्रहरीहरूले हाम्रो आन्दोलनलाई चाहिँ सहयोग गर्नुहोला, हस्तक्षेप होइन। प्रहरी दाजुभाइहरूलाई मैले आग्रह, हाम्रो आन्दोलन जारी रहनेछ। जबसम्म यो केपी ओलीले घुँडा टेक्दैन तबसम्म हाम्रो ने.बि.संघको आन्दोलन जारी रहनेछ। विद्यार्थीहरूलाई म धन्यवाद दिन चाहन्छु। भैरहवादेखि बुटोलसम्म।